हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र आजको यस भिडियोमा म तपाईहरुसँग आज मैले फेरि पनि सिलगढीको गोर्खेहाटमा किनेको दुई तिनवटा प्लान्टहरू तपाईहरुसँग म सेयर गरिरहेको छु। र लास्ट विक म गोर्खे बजार गएर गोर्खेहाटबाट कतिवटा प्लान्ट्सहरू लिएर मैले मेरो कलेक्सनमा एड गरेको थिएँ र आज पनि म गएको थिएँ। अनि आज चाहिँ मैले धेरैवटा ल्याइनँ, कति पाँचवटा मात्रै लिएर आएको छु। अनि त्यतिमा यो दुईटा चाहिँ भयो यो थाई क्यालेडियम, मलाई यिनीहरूको प्रपर आइडी चाहिँ थाहा भएन, तर थाई क्यालेडियम भनेको थियो। यो क्यालेडियमहरू मैले राखेको छु, यो एउटा भयो अनि यो अर्को, यो दुईटा। अनि लास्ट विक चाहिँ मैले थुप्रोवटै लिएर आएको थिएँ। अनि त्यति बेला चाहिँ मसँग झोला थिएन अनि बोक्नु पनि अलिकति अप्ठ्यारो भएको कारणले गर्दा मैले धेरैले यिनीहरूलाई चाहिँ मैले लिएको थिइनँ। लास्ट विक नै मलाई मन परेको थियो। अनि आज म फेरि गएर आज धेरै पाउँछु होला भनेर म गएको थिएँ र आज चाहिँ त्यति राम्रो राम्रो प्लान्ट्सहरू मैले त्यति पाउन सकिनँ र मैले पाँचवटा चाहिँ आज लिएर आएँ, अघि लिएर आएको। र त्यतिमा यो भयो एउटा, यो क्यालेडियम एउटा भयो थाई, अनि अर्को पनि छ मसँग यो क्यालेडियम। यसको यिनीहरू अलग अलग रहेछ, यिनीहरूको आइडीहरू चाहिँ मलाई त्यति थाहा भएन, पछिदेखि पत्ता लगाउँला यसको। यो क्यालेडियमहरू अन्त एकदमै दामी छ, हेर्नुहोस्। यो 6 इन्चको पटमा चाहिँ लगाएको रहेछ यो। यसको पटिङ मिक्स पनि धानको बोसोहरू मिसाएर पत्ताहरू राम्रो राम्रो प्रकारले बनाएको छ र हेल्दी हेल्दी छ यो प्लान्टहरू, एकदमै हेल्दी छ। र यो प्लान्टहरू चाहिँ मैले प्रोपागेसन पर्पस पछि भविष्यमा अलिकति धेरै बनाऊ भन्ने पर्पस लिएर चाहिँ मैले अहिले कलेक्सन गरेको छु। कतिवटा मसँग भएकोहरू, कतिवटा भेराइटीहरू चाहिँ मैले डाइरेक्ट सेलको निम्ति पनि राख्दैछु। र आजको मेरो यो सपिङमा चाहिँ दुईवटा भयो क्यालेडियम, अनि अर्को छ यो मेरो लामो समयदेखि मेरो विस लिस्टमा थियो अनि मैले पाएको थिइनँ, यसलाई अहिलेसम्म किनेको थिइनँ। कति जग्गा एकदमै धेरै एक्सपेन्सिभ अनि प्रायः जस्तो यो अलिकति साइज ठुलो पाउने अनि दाम धेरै हुने, अनि मैले अहिलेसम्म जोडेको थिइनँ मैले यो मेरो कलेक्सनमा। र आज चाहिँ मैले लिएर आएको छु, यो चाहिँ हो फिलोडेन्ड्रोन फेट बोय, फेट बेली पनि भन्छ होला सायद, अनि फेट बोय यो मैले लिएर आएको छु। आजको मेरो कलेक्सनमा चाहिँ मैले यो मेरो लामो समयदेखि मैले वेट गरेको फेट बेली ए फेट बोय पनि मेरो कलेक्सनमा एड भएको छ। अनि यो तिनवटा चाहिँ मैले आज घरमा लिएर आएको छु। यिनीहरू चाहिँ मैले सपमा बेच्नुको निम्ति होइन, तर पछि यसलाई चाहिँ घरमा राख्नुको लागि यो तिनवटा चाहिँ मैले लिएर आएँ भने मैले अझै दुईवटा मैले आज किनेको थिएँ। त्यतिमा चाहिँ फिलोडेन्ड्रोन ग्लोरियोसमको दुईवटा स्याप्लिङ्सहरू थियो। अनि त्यो फिलोडेन्ड्रोन ग्लोरियोसम चाहिँ मैले लास्ट विक पनि दुईवटा लिएको थिएँ, त्यो चाहिँ मैले मेरो माथिल्लो फ्लोरमा राखेको छु। अनि त्यो चाहिँ म यहाँनिर अलिकति ठुलो बनाऊ भनेर मैले राखेको छु र आज पनि लिएर आएर चाहिँ मैले तिनीहरूलाई डाइरेक्ट मेरो गार्डनिङ जोन सप जो छ आउटलेट, त्यहाँनिर नै मैले छोडेर आएँ। अनि यो तिनवटालाई मात्रै मैले आज चाहिँ लिएर आएको छु र यो प्लास्टिकहरूबाट मैले लिएर आएको थिएँ। अहिले जस्ट मैले यिनीहरूलाई निकाल्दैछु, अनबक्सिङ गरेँ मेरो प्लास्टिकहरूबाट र लिएर आएको छु। र यिनीहरूलाई चाहिँ म एकदम सेफ्टी ठाउँमा राख्नेछु, घामले धेरै नभेट्ने। यहाँ सिलगढीको घाम एकदमै कडा छ, यसलाई डाइरेक्ट घामले भेट्यो भने सायद यिनीहरूको पत्ताहरू ड्यामेज हुनसक्छ होला। र म चाहिँ यसलाई चाहिँ एकदम सेफ्टी जग्गामा राख्नेछु र आउँदो दिनहरूमा यिनीहरूबाट चाहिँ म अलिकति बच्चाहरू तयार गर्नेछु यो। अनि यो फेट बोयको चाहिँ मलाई एकदमै अनुभव छैन, यो कति समय लाग्छ, कसरी यसको प्रोपागेसन गर्ने। यसलाई चाहिँ यो एकदमै हल्लिरहेको रहेछ, यो अलग्गै छ, यसको जराहरू त राम्रै छ तर यो हल्लिँदैछ। यसलाई चाहिँ म एउटा मजाको राम्रो परेको कलर प्लास्टिकको अलिक राम्रो पटमा यसलाई सिफ्ट गरिदिँदैछु एक दुई दिन बादमा। यहाँको यो मौसममा यहाँनिर अलिकति सेटल भएपछि म यसलाई ट्रान्सफर गरिदिनेछु। यो क्यालेडियमहरू चाहिँ सायद यसमा नै राम्रो छ, यसमा नै सायद यिनीहरू म यिनीहरूलाई बस्नु दिनेछु। यिनीहरू राम्रो हेल्दी छ र यसलाई चाहिँ म साह्रो दिनेछु। र फेटबेली हेर्नु, ए फेट बोय हेर्नुहोस्, यसको यहाँनिर यसको यसलाई के भन्छ, पेटियोल कि के भन्छ, यो एकदमै मोटो। अनि पत्ता पनि हेर्नुहोस्, यो सर्ट जस्तै सिल्भर सर्ट जस्तो पत्ता छ। अनि जति यो ठुलो हुन्छ यसको म्याच्योर्ड साइज हुन्छ, म्याच्योर्ड हुन्छ र बिग साइज हुन्छ, एकदम हेर्नुमा यो सुन्दर देख्छ यो चाहिँ। र यो चाहिँ अब म राख्दैछु यसलाई दुई दिनको बादमा यसलाई पटमा म सार्नेछु। एकदम यसलाई म सुन्दर बनाउँछु, ठुलो साइज बनाएर हेर्नेछु। र यो क्यालेडियमहरू पनि यिनीहरूको पत्ता यसको चाहिँ अलिकति पत्लै रहेछ, यसको चाहिँ एकदम फेट थिक छ।
थिक पत्ता छ, हेर्नुहोस् यिनीहरूको अलग अलग प्याटर्न छ पत्तामा, अलग अलग खालको पत्ता छ। र यसमा चाहिँ यो यसमा अलग्गै छ, यो अलमोस्ट व्हाइटमा छ, यिनीहरूमा चाहिँ अर्कै रेड कलरहरू आएको छ। अझै मेच्योर पत्ताहरूमा चाहिँ यो खालको रहेछ। अनि यसको यो पेटियोल हेर्नुहोस्, यो पेटियोल यसको ब्ल्याक छ भने यसको चाहिँ ब्ल्याक छैन, अर्को कम नर्मल छ यसको। र यो दुईवटा अलग भेराइटी। मैले क्यालेडियम्सहरू पनि एकदमै धेरै क्यालेडियम र फिलोडेन्ड्रोनको भेराइटीहरू मैले धेरै धेरै कलेक्सन गरेको छु, अनि सिङ्गोनियमहरू पनि। र मेरो कलेक्सनमा हप्तै पछि मैले अब चाहिँ जोड्दैछु, किनभने मेरो अहिले गार्डनिङ जोन पनि मैले नयाँ त्यसलाई बनाएर धेरै सामानहरू हालेको छु। र अब म अझै पनि मेरो यो सिजनभरि म धेरैवटा नै प्लान्ट्सहरू कलेक्सन गरेर एड गर्नेछु मेरो नर्सरीमै, यहाँ किङ्स गार्डन नर्सरीमै। अनि साथसाथै अब तयारी हुँदैछ, अब समय आएको छ बगानबेलीको एयर लेयरिङ गर्ने। अब यो कन्टिन्यू जब पानी हुन थाल्छ म एयर लेयरिङ गरेर धेरैवटा भेराइटिजको बगानबेली पनि, अनि मोन्स्टेराहरू छ, ऱ्यापिडोफ्लोरा, अनि धेरैवटा प्लान्ट्सहरू मेरो नर्सरीमा एभाइलेबल हुनेछ। एलोकेसियाको पनि मैले धेरैवटा भेराइटीहरू मैले कलेक्सन गरिरहेको छु। र यो चाहिँ थियो आजको मेरो सपिङ, प्लान्ट सपिङ आजको सिलगढीको एक्रोपोलिस मलमा गोर्खाहाटमा किनेको। र भिडियो यदि तपाईँहरूलाई मन पर्यो भने लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। अनि नयाँ भ्युवर्सहरू जति पनि जोडिनु हुँदैछ मेरो युट्युब च्यानल किङ्स गार्डन सिलगढीमा, च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्नुहोला, अनि ताकि म जब जब नयाँ भिडियोहरू यसरी हाल्नेछु मेरो च्यानलमा त्यसको भिडियो तपाईँहरूसम्म सबैभन्दा पहिला आएको होस्। र जति पनि मेरो सब्सक्राइबरहरूलाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले सपोर्ट गर्नु भएको छ कन्टिन्युली, त्यसको कारणले गर्दा मलाई एउटा भिडियोहरू बनाउने, यसरी भिडियो बनाएर सेयर गर्ने मलाई मोटिभेसन मिल्छ। र कन्टिन्यू तपाईँहरूले प्रेम गर्नुहोला, सपोर्ट गर्नुहोला, अनि यस्तै नयाँ भिडियोहरू म तपाईँहरूसँग सेयर गरिरहनेछु। र यस भिडियोबाट म यहाँ सबैबाट बिदा लिन्छु, अनि फेरि पनि नयाँ भिडियोमा तपाईँहरूसँग भेट गर्नेछु। सबैजनालाई यस भिडियोबाट म bye bye and happy gardening.